कुराहरू पनि अलिकति चर्चामा आए जस्तो कुरा आयो। अहिले उपाध्यक्षले पनि राखिसक्नु भएको छ। मैले यो गाउँपालिकाको तर्फबाट यो कुरा अनुरोध आह्वान गरेका ठाउँमा केही केही कमेन्टहरू त्यो फर्द हुन्छ भने यहाँ आएर हेर्न पर्यो। कमेन्ट गर्नेहरूलाई, यो नेगेटिभ प्रचार प्रसार गर्नेहरूलाई, नेगेटिभ कुरा दिनेहरूलाई यो कार्यक्रममा आएर, स्पोर्टमा आएर, फिल्डमा आएर हेर्न र यस अनुसारको मात्रै प्रतिक्रिया दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले वर्षैपछि यो कार्यक्रम गरिरहँदाखेरि पनि एकीकृत घुम्ती शिविरमा यति धेरै व्यापक जनताको सहभागिता छ। व्यापक जनताको सहभागिताका कारण यो घुम्ती शिविर प्रभावकारी हुँदै गइरहेको छ र यो जनताको आफ्नो कार्यक्रमको रूपमा यो कार्यक्रम स्थापित भएको छ। खास गरी जनताको, जनप्रतिनिधि र जनताको बीचमा एउटा अन्तर्सम्बन्धित एउटा कायम गर्ने कुरा सँगसँगै जनतालाई सेवा प्रदान गर्नका लागि यो कार्यक्रम महत्त्वपूर्ण रूपमा सफल भइरहेको छ। मलाई लाग्छ, मलाई गयो सुरुकै वर्षमा हामी करिब 14,000 जनतासँग यो कार्यक्रममा सहभागी हुनुभएको थियो। अहिले वर्षैपछि यो कार्यक्रममा चाहिँ त्यत्तिकै रूपमा जनताको सहभागिता, सेवाग्राहीको यहाँ सेवा लिनका लागि आउने भिड तपाईँहरूले देखिराख्नु भएको छ। त्यो खालको रूपमा यहाँ हामी देखिरहेका छौँ। जनताको स्वास्थ्य भर्खरै अघि एकजना बिरामी यहाँ हेरेँ मैले, हेर्दाखेरि एकजना आमाको चाहिँ सुगर ऱ्यान्डम हेर्दा 367 छ, अर्को 450 आउनुभयो अर्को बुवाको देखियो भर्खरै फेरि पछि। यो अवस्था छ। त्यो ग्रामीण भेगमा रहनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू कतिपय सामान्य चेकअपको अभावले, जानकारीको अभावले स्वास्थ्यको पहुँचमा नपुगेको बेलामा यो एकीकृत घुम्ती शिविरले त्यो एउटा खालको जागरण यसले ल्याइरहेको छ भने यहाँ धेरै कुराहरू आइसकेको छ। हाम्रो आयुर्वेदिकको डाक्टरहरू यहाँ आउनुभएको छ, उपचार गर्नु, औषधि वितरण गरिराख्नु भएको छ। पशुको भ्याक्सिन लगाउने कुरादेखि लिएर औषधि वितरण यहाँ गरिराख्नु भएको छ। पशुका साथीहरू यहाँ आउन नसकेका बिरामीहरूलाई ल्याउन नसकेका सन्दर्भमा ठाउँ ठाउँमै गएर उपचार गरिरहनु भएको छ भने क्षयरोग लगायतका अन्य उपचारका लागि यहाँ आउन नसकेका अपाङ्ग तथा अशक्तहरूको लागि हाम्रो टोली फेरि गाउँमा घर घरमै गएर पनि यहाँ आइराख्नु भएको छ। त्यो खालको सेवा हामीले दिइरहेका छौँ। तरकारीको बिउ बिजन हामीले वितरण गरिरहेका छौँ। यहाँ पञ्जीकरणको कामबाट जन्मदर्ता, मृत्युदर्ता लगायतका अरू सबै राजस्वका कामहरू हाम्रो यहाँ शाखामा भइरहेका छन्। बाहिर हामीले भर्खरै वितरण गऱ्यौँ, ज्येष्ठ नागरिक कार्ड परिचय पत्र हामीले वितरण गऱ्यौँ। बाहिर हाम्रो महिला शाखाको उसमा त्यो काम भइरहेको छ भने त्यसै गरी हाम्रो सम्पूर्ण कामहरू यहाँबाट उपलब्ध भइरहेका छन्। यसले आम नागरिकलाई हामीले दिनुपर्ने सेवालाई हामीले प्रगाढ रूपमा जनताको जनप्रतिनिधिका हिसाबले, जनताको सरकार भएका हिसाबले जनतालाई हामीले कुनै पनि सेवा सुविधाबाट वञ्चित गर्न नपरोस् भन्ने हिसाबले हामीले यो सेवाहरू प्राप्त उपलब्ध गराइरहेका छौँ। र यसबाट हामीले मलाई लाग्छ म्याग्दी गाउँपालिकाले यो एकीकृत घुम्ती शिविर सम्पूर्ण राम्रो सेवा प्रदान गर्ने खालको एकीकृत घुम्ती शिविर हामीले नौलो रूपमा, नयाँ रूपमा अरू कसैले गरिरहेको छ भने हामीलाई लाग्दैन। म्याग्दी गाउँपालिकाले यो काम अगाडि बढाइरहेको छ। यसबाट आम नागरिकलाई हामीले गाउँपालिकाको अपनत्व हुने, गाउँपालिकाको सरकार जनताको सरकार हो, जनताको घर दैलोमा पुगेर यसले सेवा प्रदान गरिरहेको कुरा यहाँलाई जानकारी गराउँदै आगामी असोज 1 गतेसम्म, आजबाट सुरु भएको घुम्ती शिविर असोज 1 गतेसम्म हरेक वडामा दुई दुई दिनका दरले दुई दुई ठाउँमा, चार चार ठाउँमा दरले 28 ठाउँमा यो कार्यक्रम हामीले प्रदान गर्छौँ। र यसबाट त्यहाँ जो जनताको एउटा पहुँच पुग्न, सेवाको पहुँच पुग्न नसकेका ठाउँमा जनतालाई पहुँचमा पुर्याउने गरिकन त्यो ठाउँमा सेवा उपलब्ध गराउने ढङ्गले गाउँपालिकाले यो सरकारले यो काम अगाडि बढाइरहेको छ। र मलाई लाग्छ सम्पूर्ण हाम्रो प्रचार प्रसारमा आउनुभएका पत्रकार सञ्चारकर्मी साथीहरूलाई म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो कार्यक्रमको व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोस्। र म आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू औषधि सेवन यहाँबाट प्राप्त भएका औषधि तपाईँले यहाँ लिनुहुन्छ र बाँकी उपचार थप उपचारका लागि तपाईँहरू फेरि पनि हस्पिटलमा गएर अरू थप फास्टिङ जस्तो सुगरको कुरा हेर्दा फास्टिङ पनि हेर्नु पऱ्यो, खानापछि पनि हेर्नु पऱ्यो, ती सहित हेरेर औषधि कसरी लिने, कुन रूपमा लिने भन्ने कुरा पनि तपाईँहरूलाई जानको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई पनि हार्दिक हार्दिक धन्यवाद।